मैले सोचेको भन्दा बढी सुकेछ हो, तर दामी पाराले सुकेछ। अब यसलाई म अचार बनाउँछु। ल गाइज, भिडियो चाहिँ अन्तिमसम्म हेर्नु होला है त। आज म मुलाको अचार गाड्न गइरहेको छु, तपाईँहरूले चाहिँ भिडियो चाहिँ अन्तिमसम्म हेर्नु होला है। ल गाइज, अब म चाहिँ खुर्सानी अनि लसुन काट्न जाँदैछु। पिरो पो लाग्छ त हौ, लास्ट राग आएको छ त खुर्सानीको। म काट्नुमा त्यस्तो धेरै पर्फेक्ट चाहिँ छैन guys. Just see here like this and अब गार्लिकलाई काट्नु पऱ्यो होइन। नर्मली अब यो जसरी काटे पनि भइहाल्यो, काट्ने त हो होइन त। यसलाई फेरि अहिले तेलमा हालेर टक्क पकाउनु पर्छ। अहिलेलाई के के काटौँ, सेफ हो कि क्या, म कडा रूपमा काटिदिन्छु त। आफूलाई सेफ भन्नुहुन्छ भने फेरि हात काटेर तनाव हुन्छ। ल अब अहिले हल्का मसिनो बनाउँ है। अझै मैले चाहिँ यो त्यति पनि काटेको छु है, मन लाग्दै काटिदिएको छु। म त्यस्तो सेफ चाहिँ होइन। अब यो आफूलाई मन लागेर चाहिँ मैले बनाउनु लगाएको है त। ल यति भएपछि हाम्रो खुर्सानी र लसुन रेडी भयो। मैले चाहिँ यति तोरीको दाना लिएको छु। अब यसलाई म भुट्नेछु अनि भुटेर चाहिँ मिक्सरमा राखेर पिस्नेछु है त। ओके, मेरो फ्राइङ प्यान तातिसकेको छ। मैले यो हालेँ। अब यसलाई म भुट्नेछु सरर लाएर। यसमा हल्का कालो कालो हुन्जेलसम्म हल्का भुट्नुपर्छ है। अब यसरी पल्टिनु पऱ्यो है सरर। Okay guys, I am ready to make मुलाको अचार है। अनि मैले चाहिँ मसलाहरू रेडी गरिसकेको छु। मसँग जिराको पाउडर छ अनि चिल्ली पाउडर छ, त्यस पछाडि चाहिँ तोरीको दाना हल्का पिसेको छ है। अनि अघि नै मैले खुर्सानी पनि काटिसकेको छु, लसुन पनि काटिसकेको छु। अहिले मैले त्यो खुर्सानी र लसुन पकाएर तेलमा पकाएर अनि ल्याएर माथिबाट हाल्छु है त। ल हेर्नुहोस् है त, सर मैले माथिबाट खनाएँ। त्यस पछाडि यो चाहिँ तोरीको दाना पिसेको, हल्का बढी नै पिसेको छु मैले। त्यस पछाडि अब मैले यहाँ हाल्छु हल्का बेसार है। अब बेसार चाहिँ क्वान्टिटी अनुसार। त्यस पछाडि हल्का चिल्ली पाउडर हालौँ, किनकि अघि मैले धेरै खुर्सानी काटिसकेको छु, फेरि धेरै हाल्नु झन् पिरो हुन्छ, त्यो हल्का है। त्यस पछाडि अचारमा नुन भएन भने त कामै छैन होइन, त्यही भएर नुन पनि हाल्छु है। अब म नुन चाहिँ अब टक्क कति हाल्ने होइन, अब ठिक्क हाल्नु पऱ्यो, फेरि धेरै हाल्यो भने त तनाव हुन्छ, तर यति त चाहियो नि होइन। ल मलाई जहाँसम्म लाग्छ ठिक्क हाले जस्तो लाग्छ है। ओके, ल मसलाहरू भयो है। गाइस, म चाहिँ यति जति तेल हालेको छु, सायद यो धेरै हुन्छ कि थोरै हुन्छ थाहा छैन। अनि यो सानसानो दाना के हो भन्नु होला, यो तोरीको है। तेल तातिसकेपछि चाहिँ म यो लसुन र खुर्सानीलाई चाहिँ तेलमा हालेर भुट्छु एकछिन। मलाई जहाँसम्म लाग्छ तेल तातिसकेको छ, यो म बिस्तारै हाल्छु है। तपाईँहरूले हल्का पकाउनु होला है सर, यसरी चाहिँ तेलमा हालेर पकाउनु होला। हल्का यो पाक्दै आइसके पछाडि ल है भुवाइँ हाल्नुपर्छ है। ए अब यो रेडी भइसकेको छ, हेर्नु है त। ओ ओके, अब यसलाई चाहिँ मोल्ने है सर्लक्क लगाएर। मेरो अलि भाँडा सानो भयो, मैले हातले मोल्छु है एकछिन। अलि भाँडो अलि सानो भयो कि मेरो, गर्नुपर्ने थियो। ठिकै छ, केही छैन, त्यसरी पनि खाने त हो होइन। अलिक मजाले मोल्नु होला है तपाईँहरूले। मेरो मुला चाहिँ अलिक धेरै सुकेछ, त्यही भएर स्याप्प भएको छ। भन्दा फेरि जति धेरै सुकायो त्यति धेरै दिनसम्म टिक्छ यो मुला चाहिँ। म सोह्र सोह्र देखि अगाडि देख्ने होइन। अनि यसलाई चाहिँ फेरि प्लास्टिकको भाँडामा नहाल्नु होला है, सिसाको भाँडामा हाल्नुपर्छ। प्लास्टिकको भाँडामा हाल्यो भने चाहिँ चाँडै बिग्रिने सम्भावना हुन्छ होइन। बिर्को लाएर सुकाइदिनु होला। ओके गाइज, यो चाहिँ सिसाको भाँडो हो है, यो चाहिँ सिसाको भाँडो हो। अब म यसमा हाल्छु है। टक्क बिर्को लगाइदिनु म। अनि गाइज, कस्तो लाग्यो तपाईँहरूलाई मेरो मुलाको अचार? यदि मन पऱ्यो भने लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गर्नु चाहिँ नभुल्नु होला होइन। फेरि नेक्स्ट टाइम अर्को रेसिपी भ्लग पनि ल्याउन सक्छु, अनि कतै घुम्न गएको भ्लग पनि ल्याउन सक्छु है त। त्यतिन्जेलसम्मको लागि चाहिँ प्रतीक्षा गर्नु होला, धैर्य धारण गरिदिनु होला भन्दै आजको लागि चाहिँ छुट्टिन्छौँ। हुन्छ, सबैजनालाई बाई बाई, टेक केयर है त।